धन्यवाद कार्यक्रम सञ्चालक कमरेडलाई। किराँत राष्ट्रिय मुक्ति मोर्चा र लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चाको यो संयुक्त सम्मेलनको उद्घाटन समारोहका अध्यक्ष कमरेड मुकेश, मसँगै यहाँ आउनुभएका हाम्रो पार्टी केन्द्रका उपमहासचिव तथा यस प्रदेशका इन्चार्ज कमरेड हरिबोल गजुरेल, हाम्रो पार्टी केन्द्रीय समितिको स्थायी समितिका सदस्य पूर्व सभामुख तथा जातीय संयुक्त मोर्चाका इन्चार्ज कमरेड ओन्सरी घरती, हाम्रो पार्टी केन्द्रका अनुशासन आयोगका अध्यक्ष कमरेड टङ्कराई लगायत केन्द्रीय समितिका सबै सहयोद्धा कमरेडहरू, विभिन्न विभागका केन्द्रीय कमरेडहरू र यो विशिष्ट समारोहमा उपस्थित सम्पूर्ण प्रतिनिधि, पर्यवेक्षक र उपस्थित आदरणीय जनसमुदाय, सबभन्दा पहिला त म यो संयुक्त सम्मेलन, संयुक्त उद्घाटन समारोहको पूर्ण र भव्य सफलताको निम्ति पार्टी केन्द्रको तर्फबाट र मेरो तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईहरूलाई म विशेष रूपले धन्यवाद भन्न चाहन्छु। किराँत राष्ट्रिय मुक्ति मोर्चासँग सम्बन्धित सबै पदाधिकारीहरू, लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चासँग सम्बन्धित सबै पदाधिकारीहरू र यो संयुक्त उद्घाटन समारोहमा आमन्त्रित गर्नुभएका कोचसँग सम्बन्धित सबै समुदाय र तिनका प्रतिनिधिहरू सबैलाई पनि म धन्यवाद भन्न चाहन्छु। तपाईहरूले एकताको, जातीय एकताको, उत्पीडितहरूको एकताको एउटा फेरि राम्रो सन्देश तपाईहरूले किराँत, लिम्बुवान र कोचको एउटा सङ्गम स्थलको रूपमा धरान उपमहानगरपालिकाको यो ऐतिहासिक चोकमा त्यो सन्देश तपाईहरूले प्रवाहित गर्नुभएको छ। तपाईहरूले प्रवाहित गरेको यो सन्देश जातीय मुक्ति र जातीय एकताको सन्देश मेरो विचारमा आज देशभरि पनि राम्रोसँग सम्प्रेषित भएको छ, हुनेछ र तपाईहरूले यसमा प्राप्त गर्ने सफलताले देशभरि पनि एउटा नयाँ एकताको वातावरण बन्नेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। समयको अभावले विस्तारपूर्वक कुरा राख्न सायद सम्भव छैन, तैपनि म केही कुरा तपाईहरूको अगाडि राख्न चाहन्छु। पहिलो कुरा यहाँ पूर्व वक्ता कमरेडहरूले पनि राखिसक्नु भएको छ, वर्गीय मुक्ति र जातीय मुक्तिको अन्तर सम्बन्धको कुरा। हामीले सामन्तवादका विरुद्धको सङ्घर्षमा र वैदेशिक प्रतिक्रियावाद विरुद्धको सङ्घर्षमा पुँजीवादी जनवादी क्रान्तिको चरणमा आत्मनिर्णयको अधिकार र स्वायत्तताको कार्यक्रम बारे सुस्पष्ट विचार, रणनीति, कार्यनीति बनाएर जनयुद्ध गर्यौं र त्यसैको आधारमा शान्ति सम्झौता र संविधान सभा गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रसम्म यो देशलाई ल्याउने काममा निकै ठुलो त्याग, तपस्या र बलिदान सबै उत्पीडित वर्ग, उत्पीडित जाति, उत्पीडित क्षेत्र र उत्पीडित समुदाय, महिला लगायत दलित सबै, मुस्लिम सबैको पनि त्याग र बलिदानको परिणाम हामी आज यहाँ छौँ। म लामो व्याख्या नगरी यहाँ उपस्थित आदरणीय जनसमुदायसँग के कुरा भन्न चाहन्छु भने, हामीले शान्ति सम्झौतापछि र मुख्यतः संविधान निर्माण भएपछि हामीले वर्गीय मुक्ति र जातीय मुक्तिको सवाललाई कसरी अगाडि बढाउने भन्ने विषयमा केही अलमल जस्तो देखा परेकै थियो र हामीले हाम्रो विचार, हाम्रो राजनीतिक मुद्दा र हाम्रो समुदायसँगको सम्बन्ध, उत्पीडित समुदायसँगको सम्बन्धलाई बदलिएको परिस्थितिमा कसरी अगाडि बढाउने भन्ने बारेमा केही अस्पष्टताहरू पनि देखा परेकै थियो। म हिजो जनयुद्धको कमान्डरको हैसियतले, शान्ति सम्झौताको एउटा जीवित हस्ताक्षरकर्ताको हैसियतले संविधान सभा मार्फत संघीय लोकतान्त्रिक गणतन्त्रको समावेशी र समानुपातिक प्रतिनिधित्व सहितको संविधान निर्माण प्रक्रियाको पनि एउटा नेतृत्वको हैसियतले म तपाईहरुको अगाडि भन्न चाहन्छु, हामीले अहिले त्यो अस्पष्टताको अन्त्य गरेका छौँ, त्यो अन्यलको स्थितिको अन्त्य गरेका छौँ। मैले कुन अर्थमा भन्न चाहन्छु भने हामीले संविधानमा अबको राज्य समाजवाद उन्मुख राज्य हुनेछ भनेर संविधान सभाबाट निर्मित संविधानमा लेख्यौं। समाजवाद उन्मुख राज्यमा जातीय मुक्तिको सवाल, पहिचानको सवाल, आत्मनिर्णयको अधिकारको सवाल, स्वायत्तताको सवाल कसरी अगाडि बढाउने भन्ने बारेमा जुन अन्यल थियो, यो पटक माओवादी केन्द्रले, हाम्रो पार्टीले त्यो अन्यलको अन्त्य गरेको छ। म तपाईहरुलाई सगर्व गर्वको साथ एकचोटि फेरि अभिवादन पनि गर्न चाहन्छु र तपाईहरुलाई अपिल पनि गर्न चाहन्छु कि माओवादी पार्टी फेरि एउटा नयाँ समाजवादी क्रान्तिको तयारीको रूपमा वर्गीय उत्पीडन र जातीय उत्पीडनबाट मुक्तिको सैद्धान्तिकरण गरेको छ। भर्खरै सम्पन्न भएको हाम्रो पार्टीको केन्द्रीय समितिको बैठकले सर्वसम्मत रूपमा समाजवादी क्रान्तिमा आत्मनिर्णयको अधिकारको सिद्धान्त अझ बढी आवश्यक हुन्छ भन्ने कुराको संश्लेषण गरेको छ र सबै उत्पीडित जाति, क्षेत्र र समुदायलाई स्वायत्तताको नीति अन्तर्गत, कार्यक्रम अन्तर्गत हामीले फेरि आन्दोलनको एउटा नयाँ अभियानमा लिएर जानुपर्छ भन्ने कुरालाई पनि रणनैतिक रूपले स्पष्ट गरेको छ। र त्यही स्पष्टतासँगै हामी एकातिर हामीले हाम्रो वर्गसँगको सम्बन्ध जति दह्रो बनाउनु पर्थ्यो त्यहाँ हाम्रो केही कमी भयो, उत्पीडित समुदायसँगको सम्बन्ध जति बलियो बनाउनु पर्थ्यो त्यहाँ केही कमी भयो भन्ने आत्मसमीक्षा गरेर नै हामी अहिले देशैभरि एउटा नयाँ अभियानमा छौँ। यहाँहरूले देखिराख्नु भएको छ, केही समय पहिले मात्रै हामी केन्द्रीय समितिको बैठकको निर्णय अनुसार नै हामीले हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान झापाबाट सुरु गरेर कञ्चनपुर पुगेर त्यसको समापन गर्यौं र अर्को हप्ताबाट हामीले फेरि मध्य पहाडी लोकमार्ग केन्द्रित राष्ट्रिय जागरण अभियान फेरि हामी बैतडीबाट सुरु गरेर यहाँ प्रदेश 1 मा हामी आउँदैछौँ। यो देशका सबै जनसमुदायसँग फेरि सम्बन्ध सुदृढ गर्ने र समाजवादी क्रान्तिको आधार तयार पार्ने, उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायलाई पूर्ण मुक्तिको दिशामा लैजाने हाम्रो संकल्पको परिणाम हो। मलाई लामो व्याख्या गर्ने समय छैन, तर म यहाँ उपस्थित सम्पूर्ण जनसमुदायलाई, पार्टीका नेता कार्यकर्ता सबै कमरेडहरूलाई म विशेष रूपले भन्न चाहन्छु कि यो हाम्रो गम्भीर आत्मसमीक्षा, राजनैतिक परिस्थितिको विश्लेषण, अन्तर्राष्ट्रिय परिस्थितिको विश्लेषण र संश्लेषणको एउटा संकल्पगत निष्कर्षको परिणाम हो। र आज यहाँ हामीले किराँत राष्ट्रिय मुक्ति मोर्चा, लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा र कोच समुदायको संयुक्त रूपमा हामी कार्यक्रम गरी मात्रै राखेका छैनौँ। योभन्दा अगाडि तपाईहरुले थाहा पाइसक्नु भएको छ, हामीले तामाङ राष्ट्रिय मुक्ति मोर्चाको सम्मेलन गर्यौं, अधिवेशन गर्यौं। हामीले तमु राष्ट्रिय गुरुङ राष्ट्रिय मुक्ति मोर्चाको पनि पोखरामा भेला गर्यौं। त्यसै गरी हामीले मगर राष्ट्रिय मुक्ति मोर्चाको बुटोलमा अधिवेशन गर्यौं र सर्वसम्मत रूपले नीति पनि नेतृत्व पनि पारित गर्यौं। हामीले यही बीचमा थारू राष्ट्रिय मुक्ति मोर्चाको पनि हामीले अधिवेशन गर्यौं र नेतृत्व चयन गर्यौं, नीति पारित गर्यौं। हजारौं हजार थारू समुदायको बीचबाट। त्यसै गरी हामी मधेसी राष्ट्रिय मुक्ति मोर्चाको पनि अधिवेशनको तयारी गर्दैछौँ र आज यहाँ किराँत र लिम्बुवानको संयुक्त अधिवेशनको हामीले उद्घाटन गर्यौं। त्यसकारण श्रृङ्खलाबद्ध रूपले हामीले देशैभरि उत्पीडित जाति समुदायसँग, त्यसै गरी कर्णाली राष्ट्रिय मुक्ति मोर्चा, सेती महाकाली राष्ट्रिय मुक्ति मोर्चा लगायतका उत्पीडित क्षेत्रका जनतालाई पनि हामीले फेरि नयाँ सिराबाट समाजवादको निम्ति तयार गर्ने, फेरि अझ पूर्ण मुक्तिको निम्ति तयार गर्ने संकल्पसहित हामी यहाँ छौँ।
म यो कुरा भन्न चाहन्छु र यो एउटा सिद्धान्तमा आधारित छ। यो कुनै अहिले तत्कालको आवेगसँग सम्बन्धित कुरा होइन। समाजवादतिर अग्रसर हुने हामीले संवैधानिक व्यवस्था गरेपछि समाजवादतिर अग्रसर हुनको लागि उत्पीडित जातिको पहिचान र आत्मनिर्णयको अधिकारलाई कसरी बुझ्ने, स्वायत्तताको कार्यक्रमलाई कसरी लागू गरेर जाने र जातीय एकता र राष्ट्रिय एकता कसरी कायम गर्ने भन्ने प्रश्नसँग यो सम्बन्धित छ। यसको हाम्रो पार्टीले मेरो नेतृत्वमा, मेरो अध्यक्षतामा यसको निरूपण गरेको छ र एउटा नयाँ सिद्धान्तको आलोकमा, एउटा नयाँ सिद्धान्तको उज्यालोमा हामी फेरि एकचोटि वर्गीय र जातीय मुक्ति आन्दोलनलाई अभियानको रूपमा अगाडि बढाउँदैछौँ। म पहिलो यो कुरा यो अधिवेशनका सम्पूर्ण कमरेडहरूलाई, प्रतिनिधिहरूलाई र उपस्थित जनसमुदायलाई भन्न चाहन्छु। दोस्रो कुरा, यहाँहरूलाई थाहा छ, हामीले गम्भीर आत्मसमीक्षा गरेर नै हिजो संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गर्ने ठाउँसम्म ल्याउन जनयुद्ध र जनआन्दोलनको समायोजन सहित संविधान सभा मार्फत हामीले एउटा पहल लियौं। यहाँहरूलाई थाहा छ, मैले पहिलो पटक गणतन्त्र नेपालको प्रधानमन्त्रीको हैसियतले केही भौतिक पूर्वाधारको क्षेत्रमा केही रेकर्डहरू बनाउने कोसिस गरेको थिएँ। म यहाँहरूलाई केवल स्मरण मात्रै गराउन सक्छु अहिले समयको अभावले। मध्य पहाडी लोकमार्ग या चुरेको फेदीबाट पूर्व पश्चिम अर्को लोकमार्ग, जसलाई अहिले मदन भण्डारी लोकमार्ग भनिएको छ त्यो, र अनि उत्तर दक्षिण कोरिडोर अहिले यहाँ हामी जहाँ धरानमा छौँ, म तपाईहरूलाई यो पनि स्मरण गराउन चाहन्छु, जोगबनीदेखि किमाथाङ्कासम्मको यो बाटो बन्नुपर्छ नेपालमा भन्ने प्रस्तावक पनि म पहिलोचोटि प्रधानमन्त्री हुँदा र त्यसलाई अगाडि बढाउने उद्देश्यले लगेको हो। र यी सबै उत्तर दक्षिण कोरिडोर बनाइसकेपछि नेपालको राष्ट्रिय एकता मजबुत हुन्छ भन्ने विश्वासको साथ मध्य पहाडीदेखि दुईटा पूर्व पश्चिम राजमार्ग र अनि उत्तर दक्षिण कोरिडोर मार्फत नेपाललाई एकताबद्ध गर्ने एउटा भिजनको साथ गरिएको थियो। म तपाईँ सम्पूर्ण यहाँ उपस्थित कमरेडहरू र मित्रहरूलाई यो कुरा विशेष रूपले स्मरण गराउन चाहन्छु। यहाँहरूलाई थाहा छ, म त्यति बेलै मैले गरिब किसानहरूको ऋण मिनाहा गर्ने निर्णय पनि गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्रीको हैसियतले मैले 30,000 सम्म कृषि ऋण लिएका किसानहरूको ऋण मिनाहा गर्ने काम पनि गरेको थिएँ र त्यसले गरिब किसानहरूमा एउटा बलियो सन्देश पनि गएको थियो। यहाँहरूलाई थाहा छ, मैले दोस्रो पटक प्रधानमन्त्री हुँदै गर्दा एकातिर राष्ट्रिय एकतालाई सुदृढ गर्नुपर्ने आवश्यकता मधेसमा आन्दोलनको स्थिति थियो, संविधान कार्यान्वयनको निम्ति निर्वाचनमा देश लानु अनिवार्य थियो र त्यस्तो चुनौतीपूर्ण परिस्थितिमा मैले दोस्रो पटक प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्ने अवसर भयो र मैले यी दुईटै समस्या एकातिर मधेसी जनतालाई विश्वासमा लिएर मधेसी जनतासँग निरन्तर संवाद गरेर अनि मधेसी जनताको आकांक्षा अनुसार संविधान संशोधनका प्रस्ताव पटक पटक सदनमा राखेर त्यो विश्वास आर्जन भयो, राष्ट्रिय एकता मजबुत भयो र निर्वाचनमा सिँगै राष्ट्र सामेल हुने परिस्थिति बन्यो। भने अर्को समस्या त्यति बेला 12 घण्टा, 14 घण्टा, 18 घण्टा लोड सेडिङको दर्दनाक स्थिति, बडो भयावह स्थिति थियो र मैले नै योबाट नेपाली जनतालाई, नेपाल राष्ट्रलाई मुक्त गर्नै पर्छ र मैले यसको निम्ति केही नयाँ सेट अगाडि ल्याउनै पर्छ भनेर मैले हाम्रो पार्टीको एकजना युवा नेता जनार्दन शर्मालाई ऊर्जा मन्त्री र एकजना योग्य हाकिम कुलमान घिसिङलाई विद्युत प्राधिकरणको एमडी बनाएपछि केही महिनाभित्र नै देशमा लोड सेडिङको अन्त्य भएर विद्युत प्राधिकरण जो घाटामा थियो अहिले नाफामा पुर्याउने अवस्था बन्यो। यहाँहरूलाई थाहा छ, यी दुईटै ऐतिहासिक काम दोस्रो कार्यकालमा भयो भने मैले तेस्रो कार्यकालमा अझ धेरै रेकर्ड बनाउनै पर्छ। यत्रो युद्ध र विद्रोहबाट संघीय लोकतान्त्रिक गणतन्त्रसम्म देशलाई ल्याउने पार्टीले, त्यसको नेतृत्वले अब भ्रष्टाचारका विरुद्ध एउटा नयाँ अभियान सुरु गरेर यो देशलाई भ्रष्टाचार मुक्त बनाउन मैले पहल लिनै पर्छ भन्ने संकल्पका साथ सुशासनको महाअभियान छेडेको कुरा यहाँहरूलाई थाहै छ। त्यसमा के राजनीतिक नेताहरू जो कोही भए पनि जो भ्रष्टाचारमा लिप्त छ, बेइमानी गरेको छ, उसलाई कानुनको कठघरामा ल्याउनै पर्छ भनियो। के ठुल्ठुला हाकिमहरू जो भ्रष्टाचारमा छन् उनीहरूलाई ल्याउन पर्छ भनियो। भूमाफियाहरू र बिचौलियाहरूलाई पनि कुनै हालतमा छुट दिन हुँदैन भनेर मैले काम गर्दै गरेको यहाँहरूलाई थाहा छ। र मैले त्यति बेला भन्ने गरेको थिएँ, सायद तपाईँहरूले सम्झिराख्नु भएको होला, मैले जाँच एजेन्सीहरूलाई सीआईबीदेखि सेक्युरिटी अङ्ग सबैलाई भनेको थिएँ, यदि तपाईँहरूले इमान्दारिता साथ राज्यलाई दोहन गर्ने, लुट्ने भ्रष्टहरू देख्नुहुन्छ अनुसन्धानको क्रममा भने कसैलाई नछोड्नुहोस्, त्यो माओवादीको नेता भए पनि नछोड्नुहोस्। तपाईँहरूले अनुसन्धान गर्दै जाँदा प्रचण्ड नै देखियो भने त्यसलाई पनि नछोड्नुहोस् भन्ने पहिलो प्रधानमन्त्री यो देशको म नै थिएँ। मैले नै भनेको थिएँ, तपाईँहरूले कहीँ देख्नुभयो भने त्यहाँ पनि आँट गर्नुहोस्, तर यो देशलाई भ्रष्टाचारको महामारीबाट मुक्त गर्नको लागि हामी सबैले आँट गर्न पर्यो भनेर मैले निर्देशन गरेको थिएँ। तपाईँहरूले देख्नुभयो। त्यसो गर्दै जाँदा धेरै मानिसहरू कानुनी कठघराको दायरामा आउने काम पनि भयो। यहाँहरूलाई थाहा छ, मैले सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायका पक्षमा नयाँ रेकर्ड बनाउने मैले कोसिस गरेँ। त्यसकारण नागरिकताको समस्या समाधान गर्न जो बढी तराई मधेसमा अलि विकराल थियो, यहाँका युवाहरू बाबुआमा चाहिँ नेपाली नागरिक हुने, छोराछोरी हुन नपाउने भने जस्तो विडम्बनाको स्थितिको अन्त्यको निम्ति ऐनलाई अन्तिम रूप दिएर नागरिकता वितरणको प्रक्रियादेखि अनि मिटर ब्याज पीडितको भयानक सामन्ती शोषणको अन्त्य गर्नको लागि ऐन बनाउनेदेखि संरचना बनाएर उनीहरूलाई मुक्त गर्ने अभियान अगाडि बढ्दै थियो र झन्डै 5000 मिटर ब्याज पीडितहरूले न्याय पाउने स्थिति बनेको थियो। यहाँहरूलाई थाहा छ। त्यसै गरी सामाजिक सुरक्षा कोषमा आबद्धताको मैले दुई पटक घोषणा गरेँ प्रधानमन्त्रीको हैसियतले, र पहिलो पटक घोषणा गरेपछि विदेशमा भएका हाम्रा परिवारका सदस्यहरू, हाम्रा छोराछोरीहरू या परिवारका सदस्यहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने घोषणा मैले राष्ट्रिय सभागृहबाट गरेको थिएँ। यहाँहरूलाई मलाई आज यो सुनाउन पाउँदा विशेष खुसी र गर्वको महसुस भएको छ। अहिले झन्डै 15 लाख नेपाली युवाहरू जो विदेशमा छन् तिनीहरू सामाजिक सुरक्षा कोषमा आबद्ध भएका छन्। 1 खरब 25 अरब रुपियाँ जम्मा भएको छ र अब उनीहरूको छोरा नातिसम्मको लागि उनीहरूको भविष्य सुनिश्चित गर्ने प्रक्रिया छ। र त्यसै गरी देशभित्र औपचारिक र अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूलाई पनि सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने घोषणा पनि मैले प्रधानमन्त्रीको हैसियतमा त्यति बेला गरेँ। आदरणीय जनसमुदाय, यहाँहरूलाई यो पनि सम्झना होला, हामीले अन्य क्षेत्रका अतिरिक्त हाम्रा छिमेकीसँगको सम्बन्धलाई मजबुत बनाउने र नेपाल र नेपाली जनताको हितका निम्ति, यहाँका जनताको आर्थिक समुन्नतिका निम्ति केही महत्त्वपूर्ण ऐतिहासिक सहमतिहरू मैले गरेको छु। हिन्दुस्तानसँग तपाईहरुलाई थाहा छ 10,000 मेगावाटवाला सम्झौता या नेपाल, भारत र बंगलादेशको बीचमा त्रिदेशीय विद्युत व्यापार सम्झौतामा सैद्धान्तिक सहमति र चीनसँग सबै परम्परागत नाका खोल्ने सहमति र किसानहरूको निम्ति औद्योगिक पार्कहरू निर्माण गर्ने सहमति जस्ता दूरगामी महत्त्वका सहमति पनि त्यति बेला भएका थिए। तपाईहरुलाई यो पनि थाहा छ, चाहे संयुक्त राष्ट्रसंघमा मैले 47 देशको नेताको हैसियतले र अनि जलवायु परिवर्तनको सम्मेलनमा दुबईमा या खाद्य सम्प्रभुतासँग सम्बन्धित राष्ट्रसंघीय अन्तर्राष्ट्रिय अधिवेशनमा मैले नेपालको प्रतिनिधित्व गरेर खाद्यसँग सम्बन्धित या जलवायुबाट जलवायु परिवर्तनको प्रभाव नेपालले कसरी झेलेको छ भन्ने कुरादेखि संयुक्त राष्ट्रसंघका महासचिवलाई नेपाल बोलाएर सगरमाथा बेस क्याम्पदेखि अन्नपूर्ण बेस क्याम्प हुँदै लुम्बिनी गौतम बुद्धको जन्मस्थलसम्म पुर्याएर एकै ठाउँबाट संयुक्त राष्ट्रसंघका महासचिव लिएर नेपालको प्रधानमन्त्रीको हैसियतले मैले विश्व समुदायलाई गरेको सम्बोधन तपाईहरुले सम्झिनु भएकै होला। यसरी देशभित्र र देश बाहिर पनि नेपाल र नेपालीको पक्षमा सकारात्मक, रचनात्मक, महत्त्वपूर्ण काम हुँदै गर्दा आर्थिक सङ्कटबाट देशलाई बिस्तारै बिस्तारै आर्थिक सुधारतिर लैजाने प्रयत्न हुँदा हुँदै मलाई संविधान मिचेर, लोकतन्त्रका मान्यता मिचेर मलाई सरकारबाट बाहिर ल्याउने डिजाइन भयो। म व्याख्या गर्ने समय छैन। यो डिजाइन तपाईहरुले हेर्दा लाग्न सक्छ नेपाली कंग्रेस र एमाले जोसँग संसदमा अलि संख्या धेरै छ, उनीहरूले मिलेर चाहिँ माओवादी नेतृत्वको, माओवादी केन्द्रको या प्रचण्ड नेतृत्वको सरकार हटाए भन्ने तपाईहरुले नाङ्गो आँखाले हेर्दा त यस्तै देखिन्छ, हो पनि त्यस्तै। तर मैले प्रधानमन्त्रीको हैसियतले नजिकबाट हेरेको भित्री सत्य त्यो होइन। भित्री सत्य यो देशका दलाल पुँजीपतिहरू जो रातारात करोडौं र अरबौं कमाउन पल्केका छन्, यो देशका ठुल्ठुला नोकरशाहहरू र बिचौलियाहरूले मिलाइदिएको हो, उनीहरूलाई खरिदिएको छ र उनीहरूले मिलाएर यो राम्रो काम गर्दा गर्दैको सरकारलाई हटाएर भ्रष्टाचारीहरूको रक्षा गर्ने, सामाजिक विभेदलाई कायम गर्ने, सामाजिक अपमान कायम गर्ने र देशलाई लथालिङ्ग पार्ने उद्देश्यका साथ नै यो गठबन्धन दलालहरूले बनाएको गठबन्धन हो भन्ने गरेको छु मैले। यसले संविधान पनि मिचेको छ, लोकतन्त्रका मर्म पनि मिचेको छ। आदरणीय जनसमुदाय, मैले यो मञ्चबाट तपाईहरू र तपाईहरू मार्फत सिँगै किराँत, लिम्बुवान र कोच क्षेत्रका तमाम जनसमुदायलाई अपिल गर्न चाहन्छु, सम्झाउन पनि चाहन्छु कि मैले अन्तिम पटक विश्वासको मत लिँदै गर्दा मैले चुनौतीको साथ भनेको थिएँ, तपाईहरूले लोकतन्त्रका मर्ममाथि घात गरेर अनि संविधानको भावना र मर्मलाई लात हानेर राम्रो काम गर्न खोज्दा खोज्दैको सरकारलाई डरकै कारण अब हामी पनि फस्ने भइयो भन्नेकै कारणले हटाउनु भएको छ। तपाईहरूले यो हटाउने बल, तपाईहरूको कथित संख्याको बल तपाईहरूले भन्नुभएको छ। तपाईहरूको संख्या त हिजो पनि धेरै थियो। हिजो तपाईहरूले पटक पटक कहिले बहुमत एक्लै ल्याउनु भएको थियो, कहिले मिलेर बहुमत बनाउनुहुन्थ्यो, तर तपाईहरूको बहुमतले काम गरेन। नेपाली जनताले तपाईहरूको बहुमतलाई इन्कार गर्यो र नेपाली जनता विद्रोहमा उत्र्यो र अनि शान्ति सम्झौता हुँदै गणतन्त्रमा नेपाल आयो। अहिले तपाईहरूले भ्रष्टाचार विरोधी अभियान अनि सामाजिक न्यायका निम्तिको अभियानलाई निस्तेज पार्नको लागि तपाईहरूले हामीलाई राम्रो काम गर्न खोजे बापत हामीलाई प्रताडित गर्नुभएको छ। र मैले भनेको थिएँ, अब हामी फेरि एकचोटि उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको जनतासँग एकाकार भएर फेरि एकचोटि जनताको तागत लिएर हामी सिंहदरबारमा तपाईहरू जस्ता भ्रष्टहरूलाई कारवाही गर्ने गरी आउनेछौँ भनेर म निक्लेको थिएँ। म तपाईँ सम्पूर्ण जनसमुदायलाई यो कुरा स्मरण गराउन चाहन्छु। यो मेरो कुनै प्रतिशोध पनि होइन, यो मेरो कुनै आवेग पनि होइन, यो एउटा तथ्य र इतिहास हो। हामीले केही कमी गर्यौं, मैले तपाईहरूको अगाडि सुरुमै भने, हामीले हाम्रो वर्ग समुदायसँग जसरी एकाकार भइराख्नु पर्ने थियो त्यहाँ कमी भयो। त्यो आत्मसमीक्षा सहित फेरि एकचोटि हामी अगाडि जाने उद्देश्यले यहाँ आएका छौँ र एउटा अभियान अन्तर्गत नै हामी छौँ। र मलाई लाग्छ तपाईहरूले यो प्रदेशमा, जसलाई हामीले अहिले पनि एक नम्बरै प्रदेश भनेका छौँ, र मैले फेरि पनि तपाईहरूलाई स्मरण गराउन चाहन्छु, अन्तिम समयसम्म पनि यस प्रदेशको नाम पहिचानको आधारमा रहोस् भनेर म र मेरो पार्टी लडी नै राखेको थियो अन्तिम समयसम्म पनि। र अहिले पनि हामी फेरि पहिचानको आधारमा नै नाम हुनुपर्छ भन्ने सिद्धान्तबाट हामी अहिले पनि थोरै पनि विचलित छैनौँ। यद्यपि सङ्ख्याको कारणले प्रदेशमा केही कन्फ्युजन केही दिन भयो, तर केन्द्रमा हामीले समीक्षा गरेर केही त्रुटि भयो, त्यसलाई सच्याउनु पर्छ र पहिचानका आधारमा नै नामाकरण गर्ने मुद्दालाई अगाडि लानुपर्छ। हिजो हामीसँग सङ्ख्या पुगेन, भोलि हामीसँग सङ्ख्या पुग्छ, हामीले सङ्ख्या पुर्याउनै पर्दछ र लिम्बुवान, किराँती र कोचको भावना समेट्ने गरी प्रदेशको नामाकरण गर्नुपर्छ भन्ने कुरामा हामी कुनै दुविधामा छैनौँ। म यो कुरा यस मञ्चबाट प्रष्टसँग राख्न चाहन्छु। आदरणीय जनसमुदाय, अनि यहाँ कोच प्रदेश अन्तर्गत हामीलाई थाहा छ, राजवंशीदेखि धिमालदेखि कोच मेचे सबै समुदायको हक अधिकारको कुरामा हामीले ती सबैको लागि पनि उनीहरूको आत्मसम्मान सहित अगाडि जाने उद्देश्यले हामी समाजवादी क्रान्ति अन्तर्गत आत्मनिर्णयको अधिकार र स्वायत्तता आत्मसम्मानको कुरालाई अगाडि बढाउँदैछौँ। म यो कुरा प्रश्न गर्न चाहन्छु। कतिपय मानिसहरूले हामीले फेरि एकचोटि जनतालाई भ्रम दिन आउन खोजे हो कि क्या हो प्रचण्ड भनेर पनि केही केही व्यक्तिहरूले भन्ने गरेको मैले सुनेको छु। हामीले कहिले पनि जनतालाई भ्रम दिने उद्देश्यले आएका छैनौँ। हामीले पटक पटक सरकारको नेतृत्व गर्दा राष्ट्र र जनतालाई अगाडि राखेर उनीहरूको हितलाई केन्द्रबिन्दुमा राखेर गरेका छौँ र अहिले हामी समाजवादको आधार निर्माण गर्ने, संविधानको मर्म र भावना लागू गर्ने उद्देश्यका साथ एउटा नयाँ संकल्पले एउटा नयाँ आर्थिक क्रान्ति गर्ने, एउटा नयाँ सांस्कृतिक क्रान्ति गर्ने, एउटा नयाँ राजनीतिक अभियान सञ्चालन गरेर यो देशमा देखा पर्न खोजेको अराजकता, यो देशमा देखा पर्न खोजेको भ्रष्टाचारलाई रोक्ने उद्देश्यले हामी यो अभियानमा छौँ। मलाई आलोचना गर्ने साथीहरूलाई पनि म एक मञ्चबाट भन्न चाहन्छु, तपाईँ हाम्रो इतिहास, हाम्रो अहिलेको आत्मसमीक्षा, हाम्रा प्रतिवेदनहरू र हाम्रा संकल्पहरू र हामीले अहिले हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान होस् या हामीले सञ्चालन गर्न लागेको मध्य पहाडी लोकमार्ग अभियान होस्, यो समग्रमा हेर्नुभयो भने हामी निकै गम्भीर तरिकाले देशमा देखा पर्न खोजेको अराजकता, यथास्थितिवाद र प्रतिगमनको खतराका विरुद्ध एउटा नयाँ अभियान, एउटा नयाँ क्रान्तिको संकल्प लिएर हामी जनताको बीचमा छौँ। यसलाई मेरो विश्वास छ कसैले पनि गलत साबित गर्न सक्ने छैन। हिजो हामीले जनयुद्ध आवश्यक भयो यो देशमा, उत्पीडित वर्गका निम्ति, मजदुर किसानका निम्ति, उत्पीडित जातिका निम्ति, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम, थारू, मधेसी सबैको हक अधिकार र आत्मसम्मानको निम्ति विद्रोह आवश्यक छ भनेर हामीले भन्दै गर्दा त्यसलाई विभिन्न खालका भ्रम दिने कोसिस भएका थिए र अहिले हामी फेरि यो देशमा देखा परेको विसङ्गतिका विरुद्ध, यो देशमा देखा पर्न खोजेको अराजकताका विरुद्ध, यो देशमा देखा पर्न खोजेको यथास्थितिवादी घुमरी र प्रतिगामी षड्यन्त्रका विरुद्ध हामीले नै यो राष्ट्रको एकता जोगाउन अगाडि आउनु पर्दछ, जनताको सम्मान, आत्मसम्मान र पहिचान जोगाउन अगाडि आउनुपर्छ भन्ने संकल्पका साथ हामी आएका छौँ। म तपाईँहरू यहाँ अघि भर्खरै हाम्रो पार्टी केन्द्रका पदाधिकारी, यस प्रदेशका इन्चार्ज कमरेड हरिबोल गजुरेलले केही कुरा राख्नुभयो र मैले अहिले अलि बढी यो प्रदेशमा अलि बढी आउने जाने गरेको छु। तपाईहरुलाई थाहा छ, उपचुनाव अगाडि पनि ग्रामथान होस् या उदयपुर या अन्य धेरै ठाउँमा म पुगेको छु। विद्यार्थी चुनाव अगाडि कहिले म महेन्द्र मोरङ क्याम्पस पुगेको छु, कहिले विभिन्न ढङ्गले विद्यार्थीहरूलाई सम्बोधन गर्न पुगेको छु। मलाई खुसी छ, बडो यो मेरो लागि सौभाग्यको कुरा हो। हुन के पुग्यो भने म जहाँ जहाँ पुग्यो त्यहाँ त्यहाँ चुनाव जितियो। उपचुनाव ग्रामथानमा पुगे, ग्रामथानमा अत्यधिक बहुमतले हामीले काङ्ग्रेस एमाले हराइयो। सोभियो निर्वाचनमा हामी अत्यधिक बहुमत, हामीले मोरङकै हेर्ने हो भने त अत्यधिक ल्यायौँ र पूर्वमा आउँदा पनि हामीले धेरै ठुलो विजय जसले देशैभरि एउटा सकारात्मक सन्देश दिएको छ। आर्थिक विकासको दृष्टिले, उत्पादक शक्तिको विकासको दृष्टिले र राजनीतिक चेतनाको दृष्टिकोणले पनि यो प्रदेश अग्रणी छ। त्यसकारण यहाँ पहिचानप्रति, आत्मसम्मानप्रति, आफ्नो संस्कृतिप्रति, आफ्नो परम्पराप्रति प्रेम छ, त्यसप्रति गर्व छ र म त्यसलाई सम्मान गर्न चाहन्छु। मैले हिजो जनयुद्धको तयारी गर्दा पनि उत्पीडित जातिहरूको आत्मनिर्णयको अधिकारलाई सम्मान गरेर नै जनयुद्धको शङ्खघोष गरेको हुनाले सारा प्रतिक्रियावादीहरूले पुरै तागत लगाउँदा पनि जनयुद्ध दबिएन, बरु त्यो एकपछि अर्को विजय हुँदै शान्ति सम्झौतासम्म आइपुग्यो र सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्यो। आदरणीय जनसमुदाय, अहिले हामी समाजवादको निम्ति फेरि एकचोटि अगाडि बढ्दैछौँ र मलाई विश्वास छ यो देशका सबै उत्पीडित वर्ग र समुदाय जाति र क्षेत्रको फेरि यो नयाँ अभियानमा साथ हुनेछ र हामीले सम्पूर्ण रूपले मुक्ति प्राप्त गर्नेछौँ। म यस क्षेत्रमा यो मञ्चमा उभिएर म साथीहरूलाई यो पनि सम्झाउन चाहन्छु, अहिले अलिकति फरक ढङ्गले पहिचानको मुद्दाको निम्ति आवाज उठाइराख्ने साथीहरूलाई मैले बालुवाटारमा हुँदा होस् या खुमलटारमा मैले ती साथीहरूलाई लगातार वार्ता र संवादमा राखेकै छु। म ती सबै साथीहरू जो हिजो मेरै नेतृत्वमा कहिले 30 दलीय आन्दोलनको रूपमा, कहिले 22 दलीय आन्दोलनको रूपमा हामी सडकमा सँगै थियौँ, म ती साथीहरूलाई सम्झाउन चाहन्छु, मेरै नेतृत्वमा तपाईँ हामी सबै चाहिँ आत्मनिर्णयको निम्ति र स्वायत्तताको निम्ति भनेर लड्यौँ, पहिचान र अधिकारको निम्ति भनेर लड्यौँ। यति छिटो तपाईँहरूले इतिहासको त्यो गौरवपूर्ण क्षणलाई बिर्सिन सक्नुहुन्न, बिर्सिनु हुँदैन। अहिले गम्भीर आत्मसमीक्षा सहित माओवादी केन्द्र हिजो युद्धद्वारा स्थापित गरेका मूल्यहरू, मान्यताहरू, आदर्शहरूलाई समाजवादको निम्ति फेरि अगाडि बढाउँछु भनेर अगाडि आएको छ भने तपाईहरूले फेरि माओवादीप्रति कुनै किसिमको नकारात्मक भाव राख्नुपर्ने आवश्यकता छैन। बरु म खुला हृदयले तपाईहरूलाई स्वागत गर्न चाहन्छु। मैले यही महानगरपालिकाका मेयर हर्कलाई पनि लोकतन्त्रका फुलबारीको फुल भनेर भनेको छु। यद्यपि उहाँले बेला मौकामा उटपट्याङ कुरा पनि गर्नुहुन्छ, तर पनि मैले उहाँलाई लोकतन्त्रकै एउटा परिणामको रूपमा सम्मान गरेको छु। तपाईँ बढी नकारात्मक हुन जरुरी नै छैन। तपाईँ बरु खुला हृदयले हामीले सुरु गर्न खोजेको यो अभियानलाई साथ दिनुपर्छ भनेर पनि म भन्न चाहन्छु। म कोच समुदाय या त्यहाँ भएका राजवंशीदेखि सबै उत्पीडित समुदायलाई पनि विशेष रूपले भन्न चाहन्छु, अब समय आयो फेरि सङ्गठित हुने, फेरि आन्दोलित हुने र फेरि आफ्नो अधिकारको निम्ति र यो संविधानमा प्राप्त भएका अधिकारको रक्षा र विकासको निम्ति काम गर्ने समय आयो। म तपाईहरू सबैलाई पनि अपिल गर्न चाहन्छु, म सम्पूर्ण मजदुर किसानहरूलाई पनि, किनभने यहाँ अब मलबिउको समस्या, सिँचाइको समस्या, बजारको समस्या, तमाम समस्याहरू हाम्रो देशको किसानले झेलिराखेका छन् र हामीले अहिले समाजवादी अर्थतन्त्रको बिउ रोप्ने किसिमले 123वटा सरकार हामीसँग छन् अहिले स्थानीय सरकार। ती 123वटा सरकारबाट त्यहाँको भूगोल, त्यहाँको इतिहास, त्यहाँको संस्कृति, त्यहाँको परम्परा अनुसार विकासको मोडेल तलैबाट उठाउन खोजिएको छ। म यो कुरा पनि यहाँहरूलाई भन्न चाहन्छु र त्यो प्रक्रियाबाट हामीले आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको जग बसाउनु छ। मलाई थाहा छ सुकुम्बासी समस्या पनि यस प्रदेशको एउटा महत्त्वपूर्ण समस्याको रूपमा रहेको छ। हामीले भूमि आयोग मार्फत भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासी र स्ववासीका समस्याहरू समाधान गर्नको लागि निरन्तर पहल गर्यौं र हजारौं सुकुम्बासीहरूलाई लाल पूर्जा वितरण पनि त्यो क्रममा गरियो। हामी अगाडि बढ्दै थियौं, तर प्रतिक्रियावादी, यथास्थितिवादी र अवसरवादीहरूको षड्यन्त्र मैले अघि नै भने त्यसलाई पुरा हुन दिइएको छैन र म तमाम किसान, सुकुम्बासी, स्ववासी, अव्यवस्थित बसोबासी सबैलाई पनि म विशेष रूपले अपिल गर्न चाहन्छु, आउनुहोस् एकचोटि फेरि हामी एक भएर यो देशको बेथितिको अन्त्य गर्ने, भ्रष्टाचारको अन्त्य गर्ने, सुशासन कायम गर्ने र जनतालाई फेरि थप अधिकार सम्पन्न गर्ने लडाईँमा अगाडि बढौँ। मैले लडाईँको शब्द प्रयोग गर्दा मैले भूमिगत भन्न खोजेको होइन, मैले हतियार उठाउने कुरा गरेको होइन। हामीले सडकबाट, सदनबाट र सरकारका तीनटा मोर्चाबाट लडाईँ अगाडि बढाउँदा हामी जित्छौँ भन्ने विश्वासको साथ एउटा भिजन लिएर म जनताको अगाडि उपस्थित भएको छु र म त्यो अपिल गर्न चाहन्छु। अहिले संविधान संशोधनको पनि कुरा चल्ने गरेको तपाईहरूले सुनिराख्नु भएको होला। संविधान संशोधन गर्नुपर्छ, मैले भन्ने गरेको छु, संविधान संशोधन आवश्यक छ र त्यो संविधान संशोधन जनताको पक्षमा उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायको अधिकारलाई थप गर्नको निम्ति, मजदुर किसानको अधिकारलाई थप गर्नको निम्ति संविधान संशोधन आवश्यक छ। आत्मनिर्णयको अधिकार र स्वायत्तता र पहिचानलाई अझ सुस्पष्ट ढंगले व्यवस्थित गर्नको लागि संविधान संशोधन आवश्यक छ। सबै उत्पीडित वर्ग समुदायलाई जनसंख्याको आधारमा समानुपातिक प्रतिनिधित्व सुनिश्चित गर्न संविधान संशोधन आवश्यक छ। यो देशमा भ्रष्टाचारको मुहान थुन्ने हो भने अहिलेको यो शासकीय स्वरूप बदल्नै पर्छ। त्यति बेला पनि हामीले भनेका थियौँ, यदि हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जान्छौँ भने हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिमा पनि जानै पर्छ। अनि मात्रै चुनावमा धनीहरूले, ठुल्ठुला पुँजीपतिहरूले मात्रै चुनाव लड्न सक्ने, जनताले चुनाव लड्न नसक्ने स्थितिको अन्त्य हुन्छ। अनि सांसद हुनको लागि लाखौं करोडौं खर्च गरेर सांसद हुने, सांसद भएपछि फेरि करोडौं खर्च गरेर मन्त्री हुने, मन्त्री भएपछि अनि खर्च गरेको पैसा डबल ट्रेबल बनाएर उठाउने यो प्रणाली जबसम्म रहन्छ यो देशबाट भ्रष्टाचारको अन्त्य हुनै सक्दैन। त्यसकारण आदरणीय जनसमुदाय, हामीले त्यति बेलै हामी चाहन्थ्यौं कि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको व्यवस्था होस्, तर हामीले त्यो अडान राख्दा संविधानै नबनेर देश झन् भुमरीमा पर्ने खतरा देखेपछि हामीले भोलि उपयुक्त समयमा यसलाई उठाउनेछौँ, जनतालाई अपिल गर्नेछौँ र जनताको आवाज अनुसार संविधान संशोधनको पहल गर्नेछौँ भनेर संविधान सभामा नोट अफ डिसेन्ट हामीले रिजर्भेसन राखेर हाम्रो भिन्न मत राखेर आएका छौँ हामीले। त्यस्तै अहिलेको निर्वाचन प्रणाली जनताको निर्वाचन प्रणाली होइन, यो पुँजीपतिहरूको निर्वाचन प्रणाली हो। यसलाई बदलेर जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक प्रत्यक्ष निर्वाचन प्रणाली गर्न सकिन्छ। त्यसो भयो भने भ्रष्टाचार रोकिन्छ भन्ने विश्वासको साथ पनि हामी देशैभरि तपाईहरूलाई जनतालाई अपिल गर्दै हिँडेका छौँ र यहाँ पनि म यो कुरा भन्न चाहन्छु, हामी सबैले व्यापक रूपले आवाज उठायौँ भने संविधान संशोधन गाह्रो कुरा छैन। मैले पहिला संविधान बनाउने बेलामा संविधान सभाको पहिलो निर्वाचनमा हामीलाई जनताको बलियो हात चाहियो। माओवादी बलियो भयो भने मात्रै सङ्घीय लोकतान्त्रिक गणतन्त्र बलियो हुन्छ। माओवादी बलियो भयो भने मात्रै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय बलियो हुन्छ। ध्यान राख्नुहोला आदरणीय कमरेडहरू र मित्रहरू, म यो मञ्चबाट देशभरिको जनतालाई पनि भन्न चाहन्छु, माओवादी कमजोर भयो भने पहिचानको मुद्दा पनि कमजोर हुन्छ, पहिचानको निम्ति आन्दोलन गर्ने आन्दोलन पनि कमजोर हुन्छ। यो कुरा इतिहासबाट प्रमाणित भएको तथ्य हो। यसलाई इन्कार गर्ने गल्ती हामी कसैले नगरौँ। माओवादी बलियो हुँदा मात्रै यो देशका जनता बलियो हुने, राष्ट्र बलियो हुने स्थिति छ यति बेला नेपालमा। अस्ति भर्खरै संविधानलाई चुनौती दिएर फेरि देशलाई निरङ्कुश राजशाहीतिर फर्काउने, वंशवादतिर फर्काउने दुस्साहस गरिँदै थियो, अझै गरिँदैछ। तर यसलाई रोक्ने जिम्मेवारी पनि हामी माओवादीहरूको छ भन्ने मैले महसुस गर्छु र सच्चा समाजवादीहरू, सच्चा कम्युनिस्टहरूको काँधमा त्यो जिम्मेवारी छ। अस्ति चैत्र 15 गते तपाईहरूले सम्झिनु भएको छ, हामीले त्यो षड्यन्त्रका विरुद्ध झन्डै 1 लाख भन्दा बढी जनतालाई काठमाडौँमा उतारेपछि र बडो अनुशासित र शालीन रूपले तर्कसहित राजतन्त्र किन नेपाल र नेपाली जनताको हितमा छैन भन्ने प्रमाणित गरेपछि उतापट्टि तीन कुनेमा एउटा वितण्ड तपाईहरूले देख्नुभयो राजावादीहरूको। मैले त त्यति बेलै भने 12 वर्ष ढुङ्ग्रामा हाले पनि कुकुरको पुच्छर बाङ्गाको बाङ्गै भने जस्तो ती हत्यारा मण्डले गुण्डाहरू अहिले पनि उही मण्डले गुण्डा गर्दै हत्या आतंक आगजनीमै गए। त्यसकारण जनतालाई छर्लङ्ग भयो देशभरि के हो राजावादीहरूको कथित आन्दोलन भनेको के हो, माओवादी लगायत समाजवादीहरूले गणतन्त्रको पक्षमा र समाजवादको पक्षमा जाने भनेको के हो भन्ने कुरा सुनारको 100 चोट, लोहारको एकै चोट भने एक चोट हामीले हानेपछि उनीहरूको बेलुन फुटेको छ। अहिले फेरि अर्को बेलुनमा हावा भर्ने रे जेठ 15 गतेदेखि। खबरदार, त्यो हुनेवाला छैन। नेपालका उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय जो पहिचान र अधिकारको चेतनाद्वारा लेस भएर जागिसकेका छन्, जागिसकेको जनतालाई संसारको कुनै शक्तिले पनि रोक्न सक्ने छैन। नेपाली जनता विजयी हुनेछन् र त्यो दुस्साहस नगर्न म चेतावनी दिन चाहन्छु कथित राजावादीहरूलाई। यहाँ देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, त्यसकारण तपाईँहरू सदनभित्र बसेर यही संविधान अनुसार तलब भत्ता सबै सुविधा पनि लिने अनि यो संविधानको विरोध गर्ने अधिकार पाउनु भएको छ। के तपाईँहरूकोमा त्यो थियो?
तपाईहरुको हिजोको राजशाहीमा त्यसरी बोल्ने अधिकार थियो? जनताले बिर्स्यो भन्ने ठान्नु भएको छ भने त्यो भ्रम तपाईहरु नपाल्नु होला। जनताले बिर्सेको छैन, जनताले बिर्सिने पनि छैन। के कस्ता घटनाहरू भए, अरू सबै कुरा छोडेर दरबारभित्र भएको त्यो भयानक हत्याकाण्ड, आफ्नै परिवारभित्र आफ्ना परिवारका सिंगै समुदायको सदस्यको हत्या हुँदा त्यसको छानबिन गर्ने आँट तपाईहरु किन गर्नुहुन्न? मैले पहिलो प्रधानमन्त्री गणतन्त्रको हैसियतले छानबिनको प्रस्ताव गरेको थिएँ। म अझै पनि त्यसको गम्भीर छानबिन हुनुपर्छ भन्ने ठान्छु। राजदरबारभित्र त्यति बेला भएको त्यो भयानक डरलाग्दो हत्याकाण्डको जिम्मेवार को हो? जनताको मन मनमा सबैलाई क्लियर छ यही हो भन्ने, तर आयोग सही छानबिन नभएको हुनाले भन्न गाह्रो परेको छ। मलाई लाग्छ हामीले सही छानबिन गर्ने हो भने हत्यारा हाम्रा आँखा अगाडि नै छन्, तिनलाई प्रमाणित गर्न केही गाह्रो छैन। तर जनताले कुरा बुझ्न पर्यो, हामी सबै फेरि एकचोटि जाग्न पर्यो। र मैले राजावादी आन्दोलन गर्छौँ भन्ने साथीहरूलाई जो संसदमा छन्, संसदमा भएको हुनाले मैले साथी शब्द प्रयोग गरेको छु, ती साथीहरूलाई म भन्न चाहन्छु, तपाईँ दरबार हत्याकाण्डको छानबिन गर्ने प्रस्ताव ल्याउन आँट गर्नुहुन्छ? तपाईहरु बडो राजा चाहिन्छ भन्नेहरूले त्यस्तो राजा जो अरूभन्दा शालीन राजा भनेर नेपाली जनताले माया गर्ने राजाको त्यति भयानक ढङ्गले निर्मम अपराधसहित हत्या हुँदा त्यसको छानबिन गरौँ भन्ने आँट छ तपाईहरुलाई? अनि के को राजाको कुरा गर्ने? मैले त अहिलेको जसलाई तपाईहरुले राजा भन्ने गर्नु त्यो राजा होइनन्, तिनी चाहिँ राजा होइनन्, तिनी नक्कली राजा हुन्। नक्कली राजालाई तपाईँ बोक्नु भएको छ र रियल राजाका हत्यारा पत्ता लगाउनेतिर तपाईहरुको ध्यान छैन। त्यसकारण तपाईहरु पनि नक्कली कुरा गरिराख्नु भएको छ भनेर मैले किन नभन्ने, मैले भनिराखेको पनि छु। आदरणीय जनसमुदाय, त्यसकारण मैले यहाँहरूलाई भन्ने मुख्य कुराहरू यिनै छन्। र यस क्षेत्रको विकास, निर्माण र समृद्धिको लागि मैले भने चाहे मध्यपहाडी लोकमार्ग होस्, चाहे मदन भण्डारी मार्ग होस्, चाहे उत्तर दक्षिण कोरिडोर होस्, यसमा हाम्रो भिजन, मैले प्रधानमन्त्रीको हैसियतले अगाडि सारेका भिजनहरू रहेका छन्। हुलाकी मार्ग पनि यहाँहरूलाई थाहा छ, बन्द भएर बसेको थियो वर्षौंदेखि। मैले प्रधानमन्त्रीको हैसियतले भारतीय प्रधानमन्त्रीसँग गम्भीर रूपले कुरा गरेपछि मात्रै हुलाकी मार्गको पुनर्निर्माण सुरु भएको हो। अहिले पनि थुप्रै पुल बन्न बाँकी छन्। यही क्षेत्रमा, प्रदेशमा पनि थुप्रै पुलहरू ठेक्का भएर पनि ती लथालिङ्ग भएका छन्। त्यसमा मेरो ध्यान गएको छ। मैले अस्ति अभियानमा आउँदा सरकारको ध्यान आकर्षण गराएको पनि छु। त्यसलाई पूर्णता दिने लक्ष्यसहित र यहाँका किसानहरूको निम्ति एउटा नयाँ कृषि क्रान्तिको तयारी गर्ने उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। आदरणीय जनसमुदाय, आज किराँत राष्ट्रिय मुक्ति मोर्चा र लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चाको यो संयुक्त सम्मेलन फेरि पनि भव्य रूपले सफल होस्। यसमा कोच समेत सामेल भएर किराँत, लिम्बू र कोचको भाव झल्किने नाम राख्न पनि हामी पहिचानको पक्षमा मतदानका निम्ति जनतासँग राम्रो सम्बन्ध बनाउन, जनतालाई सङ्गठित गर्न जरुरी छ। मैले देशैभरि तपाईहरुले देख्नु भएको छ, एउटा महाअभियानमा फेरि एउटा नयाँ क्रान्तिको लागि अगाडि बढिराखेको छु। तपाईहरु सबैले पनि यही स्पिरिटमा अगाडि बढ्नुभयो भने मलाई विश्वास छ 84मा हामी फेरि 64 जस्तो एक नम्बर पार्टी बनेपछि यो देशबाट हामीले जे सपना देखेको त्यसलाई पुरा गर्न सकिन्छ भन्ने विश्वास र तपाईहरु सबैलाई अपिल गर्दै फेरि पनि किराँत र लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चाका साथीहरू अनि कोच मुक्ति मोर्चाका पनि साथीहरूलाई धन्यवाद भन्दै तपाईहरुले प्रदर्शन गरेको एकता सफल हुनेछ, तपाईहरुको अभियान सफल हुनेछ। हाम्रो पार्टी तपाईहरुको लागि हर तरहले सहयोग गर्न तयार छ भन्दै म फेरि शुभकामना सहित बिदा हुन्छु। धन्यवाद। अभिवादन।